जङ्गल सफारी। यो हो के प्लान्ट साल भनेकै। ठुलो ठुलो देखेको त यो त साल हो।
आफै
यो गतिको छ। तिहारमा आउने
यो कस्तो ठुलो काटेर यो चाहिँ खोलाको पानी हो।
खोला त। ल 5 बजे जाने भनेको 5 बजेर 8 मिनट भइसक्यो। हेलो, गुड मर्निङ। अहिले चाहिँ 5 बजेर 9 मिनट गइसकेछ। म चाहिँ पर्खेको भाइहरूलाई, भाइ अनि मेरो दिदीको छोरी जाने भनेर भनिरहेको थियो आज मर्निङ वाक। अनि उतातिर पातहरू पनि यसो टिपेर लिएर आउने भनेर भनेको त। म चाहिँ ट्याक्क उठेँ 5 बजे, रुम बाहिर निस्केँ रेडी भएर। यिनीहरू चाहिँ मस्त सुतेछ, अहिले कल गरेर उठाएको। अब 5:10 भइसक्यो, अब बल्ल तिनीहरू पनि रेडी भयो, अब चाहिँ निस्किन्छु। ल मान्छे मर्निङ वाक गरेर फर्किसक्यो त्यो आन्टीहरू। यिनीहरू त आरामले सुतेछ पो, बुढो पनि उठ्दैन। म चाहिँ बिउजेको बिउजे गरेको मान्छेहरू बाफ्रे। हामी भर्खर हिँड्दाखेरि कति न छिटो हिँडेको जस्तो भरे मान्छे। आधी घन्टामा यहाँ आइयो। झिलिमिली देखिन्छ त सधैँ। र केटाकेटीहरू गड्डड फर्केको, 5:30मा त फर्किसक्दा रहेछन् यता। अब यहाँबाट उकालो गयो भने धेरै माथि पुग्नुपर्छ। अब चप्पन साइड जाने हामी। ए चप्पन जङ्गल, सालको पात पनि टिपेर लैजाउँ भनेर आज आएको। तर सालको पात चाहिँ अब सालहरू नै छ सबै यिनीहरू। यताको प्लान्ट भनेकै साल हो, तर यति अग्लो अग्लो छ। उफ, गर्मीले खलखली भयो। मन्दिर जाने बाटो मसिनो अब सालहरूको यस्तो सबै यता त सालको मात्र बोट चाहिँ हो, तर हामीलाई चाहिन्छ भुइँ भुइँमा हुने मसिनो मसिनो यत्रो यत्रो पोथ्राहरू। त्यस्तो त म केही देख्दिनँ यता। पहिला हामी ऊ माथि माथि जङ्गलतिर गएर माथिको डाँडातिर पुगेको थियौँ, त्यता पुग्नु टाढो हुन्छ भनेर यता आएको। यहाँबाट पस्ने छ कि म त एउटै देख्दिनँ त नि। अनि यहाँ त घारी मात्र छ त, सालको पात पनि त हुनु पर्यो नि।
खोज्दै गयो।
यस्तो पारा भन्दा त बरु मासतिरै गएको भए हुने जस्तो पो लाग्यो।
ए यहीँबाट पनि माथि पुगिहाल्यो नि।
अब म धेरै भित्र पस्ने र अलिक परतिर छैन यस्तो सम्मतिर।
सम्मतिर यस्तो छ हौ रुखहरू ठुल्ठुलो।
बाफ्रे,
यहीँ नजाने।
म त अलिकति परबाट चाहिँ हेरौँ न, भएन भने फर्केर यहाँबाट चढौँ ल। अनि म त थुप्रो होला भनेर सोचेको त, के भएर नभएको। अनि यता एउटै सक्खको पात खासै छैन। अब ठुलोको टिप्यो भने राम्रो हुँदैन, उयो यस्तो मसिनोको टिप्नुपर्छ। अस्ति के अरे फुलपातीमा चाहिँ चाहिने भन्दै थियो तेरो मम्मीले।
यस्तो हुनु लागेको
मैले त के सोचेको थिएँ भने यता यता हो यस्तो सम्मतिरै होला थुप्रो भनेर सोचेको थिएँ। बिरुवै रहेनछ त। यताबाट छिर्नु ल, कलिलो सलिलो तेरो ऊ चाहिँ यस्तो खुट्टामा आइरहेछ है।
अघि लडिसके।
भूतले लठाएको अरे।
भूतले लडाएको कोर कार पार्ला। को कोहरू अरूहरू चाहिँ के वाकै आएको त?
होला
ऊ टिप्ने, ऊ त्यस्तैहरू पनि टिप्ने हो क्या एनजी?
जस्तो पनि हुन्छ।
सफा र कलिलो हुनु पर्यो। कलिलो मतलब नरम। अँ हो त, सालै होइन, साल पनि चिनिनस् भने अब क्याप भरैलाई घाम लाग्छ भनेर लिएर आएको, यो पो पोल्ने भयो त गर्मीले, खलखल हुने पर्यो। अरू पात टिप्लास् नि फेरि, तँ त नचिन्दो पो रहेछस्।
साल पनि नचिन्ने यो हो के प्लान्ट साल भनेकै।
अनि यो त अर्कै छ त, के टिप्नु लाग्यो?
ठुलो ठुलो देखेको त यो त साल होइन।
आफै चिन्नु।
अनि म परबाट हेर्दैछु अनि मजाले उज्यालो भएकै छैन। साल हेर्दा चाहिँ ठ्याक्क साल पो हो कि, तर होइन पो रहेछ।
दुलो परिसक्यो।
चिल्लो हुन्छ क्या सालको त, यो पनि चिल्लो त चिल्लै रहेछ, तर
उ त्यहाँ रेखा बोट उ त्यो होइन,
हो कि होइन खै। पानी रहेछ यहाँ खोल्छ, बर्खामा चाहिँ आउँछ यो। लु अब भित्र पसौँ ल, हिँड पारी। चिप्लो छ त्यो, पछाडि लाग्छ फेरि।
होइन।
टिप्न अनि सानो पनि राम्रो राम्रो भयो भने चिटिक चिटिक्क दुना हुन्छ त नि, न त सानो सानै ठुलो ठुलो धेरै भयो भने अनि त्यसैको टपरा पनि हुन्छ। तर सेम सेम अरू पनि हुनु पर्यो क्या। यस्तो यस्तो अलिअलि बिग्रेको पनि हुन्छ, पछाडि लाउनु मिल्छ क्या। अब फेरि पुरा नराम्रै नराम्रो त टिप्ने होइन। तिहारमा पो मान्छेले त टिप्छ त, के अरे दसैँमा त नटिप्नु पर्ने त्यति धेरै।
पहिला मनिषाको मम्मीहरूलाई दसैँ आउनुभन्दा कति हप्ता अगाडि नै पात टिप्थ्यो।
के गर्नु टिपेर?
कति धेरै पो त।
कता गयो यो?
त्यही त।
ए अब मान्छेले टिपिसकेको एरिया रहेछ यहीँ, यति डन्डी छैन, टिपेको एरियातिर छिरिएछ। यता मान्छेले घाँस पनि काटेको छ। अरे बाफ्रे, यहाँ त कुलो पो रहेछ। कुलो। ओ तलबाट हामी यता निस्किसक्यौँ। पात चाहिँ यो गतिको छ है। मसिनो पात भए पनि लानु पर्यो, नपाउनु भन्दा। उफ, गर्मीले भुतुक्कै यति भर्खर पात भेटिरहेछु। यो एनजीले त यति पनि भेटेन, कता पुगिस् खै। अब बोक्ने झोला पनि छैन, न त फ्यार्र फुक्छ। मात्र खोज्दैछस् कि क्या हो?
भित्रभित्र छ नि कस्तो कस्तो
छ्या, डबल गर्नु हो त्यो,
डबल पुग्नु पर्यो नि त।
अर्को तानेर। यो त कामै नलाग्ने केटी, यो खोल। अब यस्तो गर, हो यसरी। अब
यो ल सुरुमा
अब बटर। मलाई त भाँडै माझ्नु ठिक छ हो, यो भाँडा त्यति माझ्नु पर्दैन, मासु भुटेर खानिदिनु चिल्लो भनेर मात्र हो। छिटो गर।
हो के यो पनि यता लानु?
ए यो त केही नजान्ने हो,
लु तपाईँ नै गर्नु।
यो यसरी यसरी पार्ने हो कि। अब यो र यो भेट्टाएर यसलाई र यसलाई यसरी क्या। छ्या, म त रिस उठ्यो तँदेखि। कता गयो अर्को चाहिँ?
यस्तो जिन्दगीमा न
मसिनो बिरुवा रहेछ, अलिअलि चाहिँ बिरुवाहरू भेटिन थाल्यो। म बिजुलीको तार, बिजुलीको तार तार तार, फुर्सद भए भेटौँला आउने शनिबार।
7 बज्छ कि क्या आज? 6 बज्यो त नि। यो बाटो आएको झन् छिटो हुन्छ होला भनेर यतातिर बरु मासतिरै जानुपर्ने रहेछ। यसले त झन् पटक्कै नटिप्ने रहेछ यो केटीले त। अलिक नराम्रोहरू भए पनि टिप, दुनाहरू बनाएर खाने हो, त्यस्तै भए पनि टिप्ने।
पुग्छ त के त्यति
राम्रो राम्रो छानेर त नि कहिले हुन्छ त नि, भारी पुग्दैन त। म त गर्मीले बल्ल हावा अलिअलि आयो। गर्मी, हाई गर्मी, सालको पाता टपरी हुने हे। ल नराम्रै भए पनि बोक्नु पर्यो, यस्तै भए पनि राम्रो चाहिँ अगाडि लगाएर दुना गाँसिदिन्छु, पछि तितेहरू खान भुटेको मासु। अब चाहिँ प्लान्टहरू चाहिँ मसिनो मसिनो सखुवा प्लान्ट चाहिँ थुप्रो रहेछ यता चाहिँ तलतिर भन्दा। तर मलाई यता मान्छेले टिपिसके जस्तो लाग्यो, यस्तो यस्तो भएकोहरू छ, टिपेको हो कि होइन कि। ल ल ल ए सर्प हुन्छ कि जस्तो पनि लागेर डर पनि लागिरहेछ त्यो घारीमा। हमको हमेसे चुरा लो। अनि खोइ तेरो मामा चाहिँ कता? अनि पुगेन भारी, त्यता चाहिँ छ निकै। खोइ म त यो डाँडा डाँडा हिँडिरहेको गर्मीले लाउने ठाउँ पनि छैन। मामाकै झोलामा हाल्दै गर एनजी, पोको डल्ला पारेर झोलाभरि त हाल्नु पुग्दैन होला। ठला घाँसे दाउरेको यस्तो बाटोबाटो हिँडेर कहाँ हुन्छ, बिचबिचमा पसेर उता भित्र पसेको त्यतातिर अलिक निकै टिपेको छ अरे। ल ल छिटो छिटो गर, घरमा पाहुना हुनुहुन्छ, खाजा पानी चिया दिनु पर्यो, पाहुना तर्सेर भाग्नुहुन्छ फेरि। हिजो आउनुभएको फुपूहरू त भोलिपल्ट घरमा मान्छे छैन। कहिले पुग्नु त नि? यो एनजीले चाहिँ टिपेन के पात, यो अल्मली जाने रहेछ त्यहीँ। मैले त 2-3 वटा टपरा हुने बुनिसकेँ भन्छु, कस्तो खालको। त्यति हो, एक ठाउँमा बसेर कहाँ हुन्छ, लुखुर लुखुर कुद्नुपर्छ नि त नि।
होइन,
तर मम्मीले मजाले बुनिहाल्नुहुन्छ नि। यस्तोको पनि टिप्नु, यस्तो पनि। एक्लै हाँस्दै बोल्दै बनाउँदैछ त बौला।
म त अहिले त लाइभमा बसे जस्तो लाग्यो।
खिचिराखिस्।
होइन, यहाँ माथि टिप्दै गर्दा मामा तल कस्तो बोलेको बोलेको।
ए यसले कुन प्रकारको भिडियो बनायो, पटङ टङ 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 बोलेको बोलेको। मैले पनि खिचेको खिचेको छु। अब यसलाई डल्ला पार्नु पर्यो, डल्ला कोदो डल्ला अरे के भन्छ, मुठा। अनि जङ्गलबाट त्यसरी मुठा नै पारेर पनि लानुपर्छ, मुठा नपारी लानु हुँदैन अरे भन्नुहुन्थ्यो पोहोर आन्टीहरूसँग आउँदा। मुठा नपारी नलाने अरे, मुठा पारेर मात्र लाने अरे।
भाइले उहाँ के गर्दैछ, मुठा पारेको छ कि छैन? ओह्रालोबाट आउँदैन। पात टिप्नु चाहिँ अब अलिक भित्रभित्र छिर्नुपर्छ र बोट हुन्छ। यो त मान्छे हिँड्ने गोरेटोमा त कहाँ हुनु। त्यही भएर भाइ चाहिँ तलतिर छिरिरहेछ र अलिक टिप्दैछ कि। भयो 6 बजेर 12 मिनट गएछ। अब घरमा गेस्ट हुनुहुन्छ फेरि, फुपू बहिनी सुतिराख्नु भएको थियो, गएर चिया सिया बनाएर दिनुपर्ने। 6:30तिर त पुगिन्छ होला भनेर त। जङ्गल सफारी, यो चाहिँ चप्पनको जङ्गल हो हाम्रो, अर्कै समुदायको पर्छ, चप्पन समुदायको। पात मात्र टिप्नु पाइन्छ। यताबाट दाउरा काटेर लग्यो भने चाहिँ उतिनिर खोजिदिन्छ, किनभने यो हाम्रो एरिया होइन। ए बल्ल देखियो यो पनि, बाफ्रे बाफ्रे।
अब त्यहाँदेखि झोला
कता बाँधौँ अलिक सजिलोतिर निस्कि अब पुग्छ। ओइ मासतिर जाँदै टिप्दा
घाम आयो।
ऊ त्यहाँ के अरे सम्म ठाउँमा हिँड्दा म बाँध्छु। लु घरमा नबुन्ने
के गर्नु म बिहेमा आउँछ।
बिहेलाई यहाँ भुइँमा राख, म बाँध्छु। अनि यता यतातिरको टिप सानो सानो भए पनि।
अब त
ए त्यति धेरै सानो पनि नटिप्न, ऊ तेरो पछाडितिर हेर्दा ऊ त्यो अलिक ठुल्ठुलो ऊ त्यति धेरै सानोको त अनि फेरि अति सानो हुन्छ नि त,
भोलि पनि चलाउने होइन नि हो, होइन?
दिनदिनै चलाउनु।
त्यसो भए भागेर पनि पर्दैन। माइजू गएर साह्रै
उयो पात टिप टिप
माइजू गएर साह्रै नरमाइलो भयो।
कति नै माइजूलाई भेट्नु गइरहेको थिइस् र। मैले पनि यत्रो बनाएको छु त। यो त टन्नै भयो क्या, भोक लाग्नु थाल्यो मलाई त। आए कहिले
के खाने? किन्नुपर्छ।
आमामा पैसाको धाक। अब बिस्तारै बिस्तारै जानुपर्छ, पुग्छ। अब तिहारमा आउनुपर्छ। तिहार अलिअलि टिप्दै पनि हिँड्न, एक मुठा जति बनाऊ अब। यसपालिलाई त्यति तिहारमा आउने।
कसको सुँगुर काटेर खाने, कसको सुँगुर काटेर अरू टपरीमा खाने भनेको
तेरो कत्रो रहेछ। बुवा त बिक्दैन भनेर आतिराख्नु भएको छ, बुवाले त आँट गर्नुहुन्न त, कहिले त गर्नुहुन्न। बाफ्रे, ए यही बाटो, यहीबाट छिटो झरिने रहेछ। अलिक के के समाउँदै हिँड्न, एनजी एकैचोटि तल पुग्लास्।
झन् छिटो भन न।
पुगेको त तल। अरे अब यहाँबाट त नो ब्रेक, ब्रेक फेल पो हुने रहेछ त। त गर्मीले मरे, कुलोको पानी झरेको हुँदो रहेछ यहाँ खोला भने त। यसपालि चाहिँ मान्छे उता पारी गएन भाइरल झर्नामा।
जान्छ तर अब मलाई पनि जानु मन लागेको थियो जस्तो त।
अब त बडो होला अनि
हात धुमै गाइस, यो चाहिँ खोलाको पानी हो।
खोला तँलाई कुलोको उ त्यो माथिको कुलो, ए कुलो पनि
खोला त होइन, कुलो त कहाँबाट आउँछ होला?
मान्छेले पानी पनि खान्छ होइन?
त खोलाकै लिएको,
खोला उता माथिबाट आएको कि।
अन्त परको खोलाको कुलोमा लिएको। तर नजिकैबाट फर्क्यौँ, त्यो एक स्टेप त गएछौँ हामी, यति त भयो। मसिनो पात छ, हुन्छ। खानु लागेको थिएँ,
पानी ततै छ।
कति राम्रो फुल ल। सालको पत्ता टपरी हुने हे बरै। कस्तो राम्रो फुल त नि यो येल्लो
सुन्नु न एकचोटि।
नै, किन गनाउँदो रहेछ,
सुँगुर बकवास, यो भनेर सुँगुरकै चारो मिठो भनौँ।
नमिठो भयो। छ्या कताबाट जानु हौ? माथि पो रहेछ अलिक सानो एरिया। कस्तो छ हेरौँ।
सारा सफा, भित्र त बुट्टै बुट्टा, फुलको बुट्टा।
हो र,
यता चिसो यता तातो छ।
खाने पानी हुन्छ। कहिलेदेखिको हो त?
हेर्नु न उता
बाँदर नै बिचरा खाली भाँडा पो रहेछ।
उता उता उता। बुद्धिलाई कल गर्नुपर्छ।
अब कसले खाँदैन पनि होला, त्यही भएर नलाइदिएको नि। ल हामी चाहिँ फर्किँदैछौँ अब। पिङ रहेछ है, पिङ खेल।
हिजो 8 बजे आएर खेलेको म हिजो।
अब तिम्रो पालो हो, हाम्रो पालो कहिले आउँछ?
यो दिदीको
तिमीले खेलेको छैनौ अहिलेसम्म?
खेलेको।
अघि खेलेको होला, तिम्रो पालो आउँदैन, अब हाम्रो आउँछ।
किन आउँदैन तिमीलाई?
मचाएर गर्ने हो नि त सिधा बनाउने।
म त झन् टाङ्गा लान्छु।
तर यो बाङ्गो जस्तो लाग्यो है, यता यता आउँदैछ कि के हो नि? यो अलिकति यता पार्नु पर्थ्यो कि के हो, बाङ्गो उ भएर होला। यो स्कुल 5 सम्म थियो, बन्दै भयो स्टुडेन्ट कम भएर, किनभने अब यतातिर सबै जङ्गल छ, गाउँ छैन, यहाँ मुनिको मात्रै थोरै छ। म पनि खेल्छु त नि, तर म पनि बसेरै खेल्छु, किनभने मलाई पनि रिङ्गटा लाग्छ बिहान बिहानै।
बिस्तारै।
कस्तो बिस्तारै बसेर त के हुन्छ र, डराएको यो बसेरै डराउँछ अनि।
यहाँबाट खेल्ने, यताबाट खेल्ने, यता उता पाएर
हेर डराएको यो बसेरै डराउँदो रहेछ, बसेरै डराएर अनि कताबाट हुन्छ त। यहाँ आइज, म गर्छु अब।
मनिषासँग गएर ढेकाल्नु न, उसले सकेन होला।
मलाई यतिकै डर लाग्दो रहेछ अनि कहाँबाट हुन्छ?
अनि अरूलाई चाहिँ डरायो भन्छ।
ल भयो यति नै। म त डर पो लाग्दो रहेछ। आमामा यतिकैमा मराइछ नि, डर लाग्दो रहेछ। भयो भयो, एकछिन यतिकै स्लो होस् न।
आफूलाई डर लाग्ने रहेछ।
वाक वाक लाग्यो। ल जाउँ।
हाम्रो गाडी म त
म पिङमा डराएको देखेर छक्क पऱ्यो त्यो बहिनीहरू, बसेरै पनि डरायो भनेर। मच्चिँदाखेरि चाहिँ अलिक माथिसम्म पुऱ्यायो भने झन् डर लाग्छ क्या।
झन् डर,
म पहिला मच्चिएकै अग्लोमा त झन् जाँदो पो रहेछ।
मान्छेहरू मचिँदा मचिँदै रोडतिर हिउँतिर लडेको कति भिडियो आउँछ अब।
बाइकमा त्यति
हामीभन्दा छिटो गएछ घाँस काट्नलाई। मलाई चाहिँ 5 बजे उठ्न पनि बाख्रे। आज गाडीमा म कतै हिँड्दैछु भने जस्तो गरेर वाक वाकाएर यस्तो छ। यतिखेरसम्म यो रिसोर्ट बन्द रहेछ।
तपाईँको पुरानो जमानाको बेल्ट जस्तो छ त मामा।
छ्या नगर्न हौ। क्या राम्रो काँस। काँस भनेको त कुस पो रहेछ, कुस, कुसे औँसीमा दिने कुस। एन्जी यहाँ